हाम्रो चाहिँ लु मोमो एकदमै रेडी भयो हो।
यहाँ बस्न।
अब खानु पनि थालेको, यहाँ देख्नु सक्नुहुँदैछ,
सुप, त्यो चाहिँ चिकन क्लियर सुप हो।
सुन्नुहुँदैछ होला हो। लेप्चा फल्स जानुको लागि चाहिँ एकदमै रेडी भएर निस्किसकेर पनि आधी बाटोमा आइसकेको छु हो। हामी चाहिँ साथीहरू एकदम फ्लप भए हो।
अब हाम्रो पूजा गुरुङज्यूलाई चाहिँ हामीले हायर गरेको हो, अलिकति मेमोरीहरू पनि रहन्छ भनेर।
मम्मी र मम्मीको साथीहरू।
मम्मी र मम्मीको साथीले चाहिँ एकदम हायर गरेको। अब।
Hello everyone and welcome back to my YouTube channel. हजुरहरू कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ म आफ्टरनुनदेखिको भ्लग स्टार्ट गरिरहेको छु है। अन्त हजुरहरूलाई तपाईँहरूलाई भन्नुहुन्थ्यो होला है, रेडी भएर चाहिँ म कहाँ जान आँटेको छु भन्दाखेरि चाहिँ म चाहिँ अहिले यहाँ लेप्चा फल्स जानुको लागि चाहिँ एकदमै रेडी भएर निस्किसकेर पनि आधी बाटोमा आइसकेको छु हो। अन्त म चाहिँ भाइको बाइकमा, म र भाउजू चाहिँ भाइको बाइकमा चढेर आएको, अगाडि भाइको बाइकमा। अन्त यहाँ मेरो बुढाको स्कुटीमा चाहिँ प्रवेश र दादा र अनि ज्वाइँ, उसको ज्वाइँ मेरो बुढा दुईजना आएको। अन्त आधी बाटो बगरदेखिको चाहिँ स्कुटीमा चाहिँ फेरि भाउजूलाई राखेर चाहिँ म चाहिँ भाइसित बाइकमा यहाँसम्म आइपुगेँ हो। अन्त हामी चाहिँ यो बोर्डमा यहाँ देख्न सक्नुहुन्छ welcome to Lepcha falls भन्ने यहाँ जग्गा आइपुगेँ हो। अब चाहिँ हामीलाई उता जाने छ, हजुरहरूलाई म त्यहाँ पुगेर देखाउने छु, हेर्दै गर्नुहोस् है मेरो भ्लग, स्टे ट्युन।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
लु अब चाहिँ हामी यो बाटो भएर चाहिँ जाँदैछु हो। बाटो चाहिँ ओह्रालो पो यही हो क्या बाटो, यही हो। अलिक अगाडि चाहिँ त्यहाँ राख्ने जग्गा छ हो। हामी त पहिला पनि आएको, म, प्रीति अनि मेरो हस्बेन्ड चाहिँ हामी तिनजना आएको थिएँ हो। त्यति बेला त पानी थियो, कस्तो दामी जग्गा थियो। अब अहिले चाहिँ सुकेको छ भन्दै रहेछ हो। र पनि हामी अब जाने, किनभने यहाँ भाउजू र दादा पनि आएको छ नि त, उनीहरू चाहिँ आएको रहेन रहेछ, फर्स्ट टाइम आएको अरे। अन्त हेर्ने रहेछ जग्गा हो। यहाँ सिटोङको नजारा हेर्नुहोस् तपाईँहरू, यो चाहिँ सिटोङ हो। घाम लागिरहेको छ। अम्बुमा चाहिँ त्यस्तो घाम लागेको थिएन, फगी फगी भइरहेको थियो। यहाँ सिटोङमा चाहिँ घाम लागिरहेको रहेछ। यहीँ हो जग्गा। म चाहिँ भाइसित चढेको हो, भाइको बाइकमा, किनभने बाइकमा पनि दुईजना चाहिँ साह्रो पर्छ नि त उकालो आउनुको लागि। उकालो आउनुको लागि चाहिँ स्कुटी नै ठिकै हो। मेरो बुढा अन्त दादा र भाउजू चाहिँ यहाँ हिँड्दै आउँदैछ, किनभने अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ नि त्यस्तो उकालो बाटोमा हिँड्नु हो। त्यही भएर घाम चाहिँ के दामी लागेको खोला खेल्ने है।
जाउँ न, पुगौँ न।
तिमीलाई कस्तो लाग्दैछ?
आम्बो, खतरा अफ रोड हो नि यो त, एक्सपल्स चाहिएको थियो।
हामी चाहिँ साथीहरू एकदम फ्लप भए हो, किनभने उयो के पो फल्स चाहिँ सुकेको रहेछ अरे, लेप्चा फल्स हो। त्यो भएर चाहिँ हामी आधी बाटोमा आएर चाहिँ जाँदैछु हो फेरि। अन्त हामी चाहिँ म, भाउजू, दादा चाहिँ हिँड्दैछु, किनभने स्कुटी बाइक चाहिँ पठाइदिएको, किनभने अलिकति अप्ठ्यारो छ नि त भाउजू, हामीलाई पनि साह्रै टाउकोहरू जिउहरू हल्लिरहन्छ, अन्त गाडीमा पनि अलिकति अप्ठ्यारो हुन्छ नि त है। त्यही भएर चाहिँ हामी चाहिँ बाटो चाहिँ एकदमै अफरोड छ नि त,
बाटो त्यस्तो छ, अफ रोड। यो त यतिको नर्मल।
नर्मल हो, यहाँ अगाडि छ है मेन चाहिँ।
तल
अन्त तपाईँलाई कस्तो लाग्यो?
मजै आउँदैछ होइन, तर अब लेप्चा फल्स चाहिँ कहिले पनि देखेको थिइनँ कि, अन्तखेरि चाहिँ हेर्नु मन परिरहेको थियो हो।
तर अब मेन त्यसै त्यहीँ आएको थियो है,
अन्त आज चाहिँ सुजल जयहरूसँग हामी आएको थिएँ होइन, तर लेप्चा फल्सको पानी चाहिँ सुकिरहेको छ अरे नि त।
त्यही भएर
अन्त चाहिँ हामी फेरि अस्तिकै प्लान जोगी घाट
जुन प्लान बाटो चाहिँ यस्तो छ नि त, एकदमै अफरोड हो साथीहरू, हेर्नु सक्नुहुन्छ। त्यसले गर्दाखेरि
यहाँभन्दा पनि तलनिर है
चाहिँ हामीलाई चाहिँ हिँडाइ
भित्र चापै पऱ्यो मैले। कस्तो डर लागेको ल, आज चाहिँ म लड्दो रहेछु भने हो।
कस्तो हुन्छ नि त है।
उयो खोलो ओभरले तानेन। अन्त चाहिँ हामी
यो जग्गा भएर चाहिँ निस्किनुपर्छ कि साथीहरू। यहाँ घर घर छ हो, देख्न सक्नुहुन्छ। हाम्रो ग्याङ मेम्बर हेर्नुहोस्। अब यताबाट चाहिँ अर्काको घरको आँगन भएर चाहिँ जानुपर्दछ हौ साथीहरू। खोला चाहिँ हेर्न सक्नुहुन्छ। चप्पलमै छु आज चाहिँ, जुत्ता नलगाइदिएको थाहा थियो नि त हामी खोलै आउँदैछु भनेर हो। बाटो चाहिँ बनाइदिएको रहेछ हौ गाडीहरू जानुको लागि। अब बनाएको होला यहाँ पनि। ए यहाँ देख्न सक्नुहुन्छ अम्बो खोला क्याद्दैमा हेर्नु न भाउजू। वाउ, एकपल्ट यहीँ त आएको थियो कि भाउजू, उसले माछा मारेको थियो नि एउटा हो, तर उयो भयो नि फ्याँकी थियो उसले।
यहीँ त खेलेको क्या हामी।
अब एक्लै के गर्नु भने एउटै लाग्यो त।
त्यहीँ छोडिदिएँ। अन्त उसलाई चप्पल लगाएर आऊ भन्दा भन्दा जुत्ता लगाएर आएको।
होइन, ठिकै छ, ठिकै छ।
हिँड्नु सक्दैछौ?
चप्पलमा यति कम्फर्ट हुन्छ नि त, खेलिदिन्छु नि एक त।
फेरि खेल्छौ तिमी खोला? बेसी उयो नहो होला, कडा जम्प गर्दैछ त लु यिनीहरू त। आया झन्डै घ्यास्राका भयो। म देखाउँछु खोला एकदम दामी छ नि हौ, क्या छ है यो चाहिँ खोलाको उयो चाहिँ नजारा चाहिँ। अम्बो यहाँ देख्न सक्नुहुन्छ कस्तो गहिरो। वा चेक गर्नुहोस् गाइस, अब कसरी खेल्छ यिनीहरू हो, हामी तपाईँहरूलाई देखाउने छु। यहाँ देख्न सक्नुहुँदैछ मेरो बुढा चाहिँ यसरी खेल्दैछ है साथीहरू। तिनजना चाहिँ यहाँ खेल्दैछ, हामी चाहिँ छैन, लुगा नल्याएर आयो भाउजू। कस्तो लाग्दैछ खोला आएर पनि खोला खेल्न नपाउँदा? अरे यसरी खुट्टा डुबाउँदै बसिरहेछ हामी चाहिँ हो।
यसरी खुट्टा डुबाउँदै बस्नु मात्रै भइरहेको
म पनि डुबाउनु पऱ्यो। अन्त यिनीहरू तिनजना चाहिँ यहाँ खेल्दैछ, यिनीहरू चाहिँ खेल्नु पायो। यहाँ देख्न सक्नुहुँदैछ हामी चाहिँ खोलामा आएको। यहाँ चाहिँ भैया पार्टीहरू पार्टी गर्दो रहेछ, टुरिस्टहरू हो। यस्तो छ, हामी चाहिँ यो माथिको दुवामा आएको है। लु यहाँ हेर्नु सक्नुहुन्छ कस्तो खेल्छ नि मेरो बुढा पनि पानीमा खोला खेल्नु भनेपछि चाहिँ सिरियस हो, खेल्छ पनि फेरि त्यस्तै।
माछा है बन्देर
माछा जतिको है। प्रवेश खेल्न, डुब, गहिरो छ,
होइन सुजलहरू त्यहाँ उभिँदा चाहिँ त्यति हुँदैछ।
गहिरो होला नि है।
यो ढुङ्गा फ्याँक्छु होइन, खोजेर ल्याउँछु ल।
के मजा हो।
कस्तो छ है हाम्रो, खोजेर ल्याउँछ अरे। अब ढुङ्गा फ्याँक्यो हो यहाँ चाहिँ, अब खोजेर ल्याउँछ अरे। खोजेर पनि ल्याएछ, देख्नुहुँदैछ साथीहरू। अनि हाल्दै एक जग्गा फ्याँक्दै एक जग्गा टिप्दै गर्दैछ हो। अन्त त उसको आँखा पानीभित्र पस्नु सक्, किन आँखा रातो हुन्छ याद छ? मुनि पानीभित्र गएर चाहिँ नि खोज्दो रहेछ ढुङ्गा फ्याँकेर, त्यो ढुङ्गा पक्रिनुको लागि चाहिँ यसरी हुन्छ।
हो बिस्तारै जाऊ है प्रवेश, चिप्लो चिप्लो छ नि।
अन्त सुजललाई फ्याँक्नु लगाएर चाहिँ खोज्नु लगाउँदैछ। के साह्रो है ऊ।
Thousand years later.
Finally हाम्रो चाहिँ यिनीहरू केटाहरू खेलेर पनि हो, अब चाहिँ निस्किनु आँटेको, किनभने घर पनि जानुपर्छ हो। आज घरमा चाहिँ स्पेसल केही गर्नु आँटेको छु नि त हामी हो। बडीले आजको हाम्रो डिनर चाहिँ बडीहरूकोमा भन्नुभएको छ हो। त्यही कारण चाहिँ अब हामी है छिटो छिटो जानुपर्छ। हामी दुईजना चाहिँ खेल्नु पाइनँ है भाउजू, हामी खालि खुट्टा मात्रै डुबाएँ हो, किनभने हामीले लुगै ल्याएको थिएन
हामी साँच्चै खेल्नेवाला थियौँ नि है।
है,
लु माथि पनि ल्याएको थिइनँ लुगा, हात त्यहाँ मुनि छ नि।
त्यही भएर हो मैले पनि हाफ प्यान्ट लगाएको थिएँ। अन्त यहाँ चाहिँ यिनीहरूले लुगा फेरिसक्यो। अब चाहिँ हामी जाने सिधा तपाईँहरूलाई म बाटोमा पुगेर देखाउँछु है साथीहरू। खोलाहरू पनि खेलेर आइसकेँ हो। अब चाहिँ हामी यहाँ चाउमिन साउमिन खाएर चाहिँ हामी घर लाग्ने। 3:30 भइसक्यो माछा अहिले।
मार्शल
अन्त भाइहरू चाहिँ यहाँ अगाडि सब टुरिस्टहरू हेर्नु न आम्मामा है, के यहाँ टुरिस्टहरू हो। अन्त यहाँ चाहिँ एकदमै राम्रो छ, तपाईँहरू पनि घुम्नु आउनुभयो भने टाढो टाढोकोहरू है। यहाँ जोरघाटमा खोला एकदमै दामी खोला रहेछ, सफा सफा हो।
खोलाहरू पनि दामी दामी सफा सफा।
अन्त यहाँ त लजहरू पनि छ है, रमाइलो जग्गा छ। भ्यूहरू हेर्नुको लागि अलिक माथि माथि भ्यू पोइन्टहरू पनि छ हो। अब चाहिँ हामी यहाँ यसो केही खाएर चाहिँ घर जाने।
2 hours later.
अब चाहिँ हामी यहाँ खाजाभुजाको लागि चाहिँ यहाँ बसी, यहाँ छ तपाईँहरूको देख्न सक्नुहुन्छ chicken fried rice, cold drinks खाइसकेछ ऊ हो।
त्यो पालै पिलो चाहिँ खाने हो त।
अझै के पर्खेको पर्खिरहेछ घर नगएर हो।
हामीले चाहिँ अब
आठ बज्छ घरमा गएर हुन्छ। ललिपपहरू खुसी भएर यहाँ दाँत दाँत खिराउँदै गर।
आज चाहिँ कसको
अब यहाँ चाहिँ ललिपप कस्तो छ, ललिपप पनि आएर यिनीहरू चाहिँ स्टार्ट पनि गरे बुढाबुढी चाहिँ।
हामी चाहिँ स्टार्ट पनि गर्नु।
यहाँ हालिदिनु न, हुन्छ।
अचारसित खाइदिउँ न है।
पढाउने
कस्तो रहेछ भाउजू, टेस्टी?
खुबसुरत भन्नु भएको छैन नि तँलाई।
एउटा अब म पनि चाख्दिनँ है। खाइपी गरेर पनि लागेको बाटो घर हो साथीहरू। अब चाहिँ हामी फेरि तिनजना बसेको छु। अघि भाइसित म बसेको थिएँ, अहिले चाहिँ फेरि यता हामी तिनजनाहरू चाहिँ बसेको। भाइसित चाहिँ ज्वाइँ गयो, ज्वाइँ पनि छु मेरो बुढा हो।
छु, किनभने अघि कौले गोला भएर जाउँ भन्दाखेरि चाहिँ त्यहाँ चेकिङ हुन्छ भनेर चाहिँ अहिले हामी चाहिँ यहाँ मम्पू बजार भएर आएको हो। यहाँ मम्पूको बजारको नजारा हेर्नुहोस् साथीभाइहरू, जो जसले देख्नु भएको छैन है। दोकानहरू त सब बन्द रहेछ आज।
A few moments later.
हामी यहाँ बडीको घरमा छु हो, सानो यहाँ मिनी किचनमा हो। यहाँ देख्नु सक्नुहुँदैछ के पाक्दैछ।
कति खोलामा कति भयो आज घरमा।
आज चाहिँ हाम्रो घरमा एकदमै मोमोको पार्टी चल्दैछ। यहाँ चाहिँ आज हाम्रो मोमोको डिनर हुनेवाला छ हो। यहाँ चाहिँ तर पोलेर मार्न आँटिसके के चाहिँ गर्दैछ हो। अब चाहिँ बडीले चाहिँ हामीलाई आज यहाँ चाहिँ एकदमै लोकलको कुखुराको सुप खिलाउँछु भन्नुहुँदै थियो हो, तर हामीले चाहिँ आज चिकन मोमो खान्छु भनेर चाहिँ डिमान्ड दिएको थिएँ।
ग्यासहरू नभएको जस्तो हुँदैछ नि त यहाँ चाहिँ चुल्हामा, चुल्हाको
त्यही कारण चाहिँ बडीले चाहिँ बिचरा यो डिमान्ड चाहिँ पुरा गरिदिनु भयो हो। धेरै धेरै धन्यवाद दादा र बडीलाई चाहिँ। हामी आउँदाखेरि चाहिँ सबै रेडी भइसकेको थियो, अब खालि म चाहिँ बेल्नु मात्रै
म त हो
अर्ग्यानिक फायरवुडमा
पर्यो हो। अन्त हाम्रो यहाँ देख्नु सक्नुहुँदैछ एकदमै अर्ग्यानिक फायर, यहाँ चाहिँ हाम्रो मोमो पाक्दैछ हो।
बस।
किनभने मैले नै भनेको बडीले चाहिँ उयसमा ग्यासमा बनाउँछु भन्दै थियो, मलाई चाहिँ एकदमै आगोमा यसरी
चाख्ने अन्त यस्तो चाहिँ भन्दिनँ थिएँ
भन्थ्यो त
आगोमा बनाएको चाहिँ एकदमै राम्रो लाग्छ नि त। अन्त बडीले चाहिँ एकदम कि उयसमै ग्यासमा बनाउँछु भन्दै थियो, मैले होस् भनेको, मलाई आगोमै खान्छु भनेर चाहिँ है बडी,
हामी आगै खान्छौँ भने
आगै खान्छु।
आगोमै पकाएको खानु मन लागेको थियो नि त, त्यही भएर चाहिँ बडीलाई चाहिँ यो डिमान्ड पनि फेरि मैले नै दिएको नि त बडीलाई चाहिँ, यति पनि बडीले गरिदिनु भएको।
सक्यो लु है, खाएर नानी पिस्दैन,
नानीले चाहिँ भर्खरै खाँदैछ स्कुलबाट चाहिँ, यति बेला आएर खाना खाएको जत्तिकै भइसक्यो, आउनु चाहिँ दिउँसै आएको नि हो।
अचार पिस्दै अब
अन्त टेस्टी चाहिँ टेस्टी भएछ, यहाँ त चाख्नु पनि थाल्यो क्या हामी चाहिँ।
हेलो, हामीले त अलमोस्ट मैले त
उयो दोकानको चाहिँ बडीले चाहिँ अब यो चाहिँ दोकानमा बनाउनेहरू चाहिँ फेल गर्दै कडा बनाएको छ हो, टेस्टी एकदमै।
यस्तोको मोमो चाहिँ
डल्लेसित अचार डल्लेसित खाइँदैछ हो।
डल्लेसँग कस्तो मिठो भएको अन्त। अब डल्लेसँग पिस्नुपर्छ,
उयो हेर्नु न मम्मी,
अब अचार
उहिले पिस्नु। बिसन खा एउटा,
यो किमा चाहिँ कसले रेडी गर्नुभएको?
मैले
यो बिसनले
बिसन दाले। धन्यवाद दादालाई, धेरै धेरै धन्यवाद।
यो त मैले रेडी गरेको।
अब भोलि हामी जाने हो। आज हाम्रो चाहिँ यहाँ बेलुकाको डिनर चाहिँ बडीकोमा
खा एउटा, खाएन दे एउटा मलाई। तितो
एकदमै यम्मी मिठो भएछ।
तितो त मलाई त दामी।
हाम्रो चाहिँ पाकेर दामी दोकानलाई फेल गरेछ
यसले त झन्
खा
भन्छु।
बल तागत आउँछ भनेको छ होला हौ नानीले।
प्याज पनि जुसी छ एकदम, यस्तो मनपर्छ नि खानु चाहिँ
दामी।
प्याज पनि जुसी छ एकदम।
होइन नि, प्रशस्त है प्याज चाहिँ।
अब चाहिँ राख्नुपर्छ होला है निकाल्दै है। ला के भयो
तँलाई कस्तो लाग्यो भन्दैन, हाम्रो नानीलाई कस्तो लाग्यो भन त?
एकदम।
कस्तो लाग्यो अरे?
चारवटा चाखे मात्रै चारवटा
कतिवटा चाखे?
अब कहिले बनाउनु,
10वटा जस्तो भइसक्यो यहाँ चाहियो।
अब कहिले बनाउनु?
एकदमै जुसी, एकदमै यम्मी।
एउटा सक्यो, एक सक्यो चाखेर
एक चाहिँ सकेको छ हामीले है चाखेर। अब चाहिँ एकदम भट्टाभट्टी दुईजना भएर चाहिँ बनाउने हो।
बनाउँदै अब चाहिँ राखौँ ल।
बनाउनु
बनाउँदै गर्दाखेरि तपाईँहरूलाई देखाउँछु अहिले एकछिनमा, हेर्दै गर्नुहोस् मेरो भिडियो, एकछिनमा देखाउने हो। यो चाहिँ हाम्रो सानो बडीको मिनी किचन हो कि कटेरा, यसलाई मिनी किचनै भन्छ नि त यसलाई चाहिँ।
कटेरा हौ, कटेरा भन्छ हौ यता त। अब कटेरा भिन्दै किचन भिन्दै हुन्छ।
मिनी किचन चाहिँ किन भनेको होला है,
मिनी कटेरा हौ यो त,
इङ्ग्लिसमा होला है।
सानो किचन भनेको
कटेरा हो। This is my कटेरा।
एकदमै दामी छ नि यो कटेरा पनि। आमामा यस्तो चाहिँ मजा आउँछ नि त, अर्ग्यानिक सब कुछ आगोमा टक्क पकाएको हो।
यो त अन्त क्या आगोको स्मोकी भन्छ नि, स्मोकी फ्लेभरको खोज्छ अहिले त खानापिनाहरू मान्छेले।
आगोको कस्तो दामी हुन्छ। अन्त यो चाहिँ डिमान्ड चाहिँ हामीले गरिदिएको नि त बडी आज।
अन्त यो त अन्त ए रातो नै पिरो भएछ है मान्छेहरू।
आगोमा बसिरहेछ नि त, त्यही भएर
आगोको खेला भएको नि त यहाँ।
आगोको रापले चाहिँ बेलाइ र पोलाइ हुँदैछ हो।
ल त अर्को एउटा ल
पकाइ नानीले बेल्नु थाल्यो, म चाहिँ फेरि नानीले साह्रै राम्ररी अचार बनाइदिएन कि नुनहरू नहाली, त्यहाँबाट चाहिँ म पिन्दैछु, यसले बेल्दैछ।
हावा कुहिएकोहरू सबै हालेछ।
कहाँ हौ सुकेको हौ त्यो
मोमोहरू खाल्लै बनाएर के गरेको यो
मोमो कालो मान्छे कालो भइसक्यो त।
त
मैले आगोमा बनाउनु भनेको बिचरा बिजोग त उसको पो हुँदैछ त्यहाँ। पुदिनाको अचार बनाइदिएको, पुदिना डल्ले
पुदिना।
कहाँ राखेको छ हौ यसले?
टमाटर तिनजना भएर हामी चाहिँ के गर्दैछु यहाँ, बडीलाई ट्याक्कै दिएछ दाजु।
हामी सेभेन किङडम आउँदाखेरि तपाईँ झालमुरी ल्याउनु ल।
ल
त्यो बाहिरको पुच्का खाने क्या मिठो हुन्छ मम्मी, तर महँगो।
झालमुरी किनेर
अँ होइन बनाएर।
बनाएर ओके, पोलिथिनमा हालेर ल
अँ कालो ल्याउनु भने फेरि पोलिथिन चाहिँ सेतो रहेछ।
झालमुरी र हो
सेतो ल्याउँछु म त।
अँ हाल्दा पनि भन्छ है अब।
झालमुरी र नि आलुदम होइन नि, त्यो गरममा कसले खान्छ आलुदम चाहिँ।
होइन यो
ठुलो बोतलको कोक ल्याउनु
ओके त्यहाँ आउँदाखेरि चाहिँ सेल्लोस् न, आधी बाटोमा आइपुग्दाखेरि ल्याउनु पर्ने रहेछ है दोकानबाट।
है, भइहाल्यो।
चिसो त चासो त कसरी खानु,
चिसो
चासो
तातो।
हामी पक्का आउने हो नि फेरि अर्को महिना।
ओइ नानी अर्को महिना ल
सुधा बोलाइ त अघि फोन गरेको, सुधाको लागि जाँदैछ।
बिचरा है। अब बडीहरू आउने प्लान हुँदैछ साथीहरू हो, सुन्नुहुँदै होला सेभेन किङडम जानुको लागि।
एउटा ल्याउनु है मम्मी, एउटा ल्याउनु है
हो
मलाई चाहिँ के गरेको छ नानी, तैँले अघि त्यहाँ भन्दै थिइस् नि, मलाई चाहिँ के गरेको अरे तिमीहरूले हायर के
ए भयो।
हायर गरेको ब्लगर हो भनेर।
यहाँ भन्दैन अलिकति अन्त भिडियोमा।
अब हाम्रो पूजा गुरुङज्यूलाई चाहिँ हामीले हायर गरेको हो, अलिकति मेमोरीहरू पनि रहन्छ भनेर।
मम्मी र मम्मीको साथीहरू
मम्मी र मम्मीको साथीले चाहिँ एकदम हायर गरेको।
अब दामी हो नि
अब छिटै भेट्नेछु हामी फेरि।
नेक्स्ट ब्लगमा।
फेरि छिटै सिलगढीमा अब चाहिँ है। अब सिलगढीमा चाहिँ तपाईँहरूलाई एउटा दामी सरप्राइज भेट्नुहुन्छ।
सेभेन किङडम, सेभेन किङडम हो,
सेभेन किङडममा चाहिँ हाम्रो
यो मम्मीले मलाई खालि
सेभेन किङडम
इन्जोय हुन्छ, लेडिज पार्टी हुन्छ हाम्रो है,
8 किङडम लान्छु भन्थ्यो नि,
खालि
खालि लेडिज मम्मी हो,
नो लेडस।
जेन्ट्स नो एलाउ,
बडीको साथी हाम्रो आन्टी।
जेन्ट्स एलाउ छैन, जेन्ट्स चाहिँ एलाउ छैन।
अचार फर्स्ट चाहिएको टक टक गर्दै त्यो खालको पिरो म सुन्दैछु चाखेको।
के गर्दा अब अचार पनि चाख्नु मन लाग्छ घरिघरि हो साथीहरू।
म अप्रवेश थाल्छु नि होइन, चम्चीबाट यसरी उ गर्दै खमखम खान्छ।
हिजो त्यसको कोपी दामी कि बिहान चाहिँ टोइलेटमा चाहिँ कुरुरु कुदेको लुगा धुँदै गर्दा आम्मामा, टोइलेटमा चाहिँ कुरुरु कुदेको लुगा धुँदै गर्दा
पिरो कति पिरो कति पिरो
ओए ओए एउटा मासले पाक्यो
बोक्रा यो यस्तो हुन्छ नि बोक्रा, एउटा यो बोक्रा एउटा भनेको मैले यो बोक्रा चाहिँ यसले नपिनेर चाहिँ फ्याँक्दैछ कि साथीहरू। यो त उसिनेको हो नि त, पिनिन्छ नि त, अब यो पिनिन्छ नि त, यो त अन्त सिलौटोमा पिन्दैछ अन्त पिनिँदैन, आफ्नो बल त यहाँ जाँदैछ नि त हाम्रो।
यो माछ
पानी पर्छ होला फेरि।
बढी गर्छ नि
कनेको भन्छ हो बाटोमा कनेर।
कन्नु थाल्यो त।
कसरी करेको थियो मैले चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ।
अन्त प्रयासले अस्ति के भने आएर अम्मा यो त हाम्रो भाइको स्कुल युनिफर्मको ड्रेस पो यस्तै छ त भन्यो नि हौ।
यस्तो चाहिँ अचार चाहिँ हेर्नुहोस् देख्न सक्नुहुन्छ।
मिसिन स्कर्ट स्कुलको यस्तै छ अरे।
अब चाहिँ यो चडाक्का मोमोसित खाने हो।
ए हो त यो सिलाउनु नि भन्ने त।
मैले पढ्नु अरे।
तपाईँहरूलाई म त्यो मोमो खाँदै गरेको देखाउँछु है।
A few moments later.
हाम्रो चाहिँ लु मोमो एकदमै रेडी भयो हो, अब खानु पनि थालेको यहाँ देख्नु
यहाँ बस्न।
सुप, त्यो चाहिँ चिकन क्लियर सुप हो।
सक्नुहुँदैछ, सुन्नुहुँदैछ होला हो।
नानीलाई चाहिँ के हालिदिनु,
लु दादा कस्तो भएछ?
दामी।
दामी?
यतिको मोमो चाहिँ किनेर पनि पाउँदैन है।
लु तिमीलाई कस्तो लाग्यो?
दामी।
डाडुले न सुप हालिदिन्छु उयोलाई एक लात हान त।
यसलाई लात हान्नु अरे ओ
एकपल्ट पुरा म मिरिक घुम्नु गएको कि दुधेको त्यहाँ चाहिँ मोमो, चिकन मोमो खाएको होइन, भक्कु सोयाबिन हालेर दिएको रे।
भो चिकन भनेर चाहिँ त्यो पनि कतिको थियो भन नि प्लेट पनि है। यो चाहिँ मेरो यी देख्नु सक्नुहुँदैछ, हाम्रो चाहिँ कडा खाँदैछ नि यसले हो नि थाल।
त्यो थालको बारेमा भन्ने
यो थालको बारेमा चाहिँ अब तपाईँलाई भन्नुपर्दा आँटा मुछ्ने थालमा चाहिँ यसले चाहिँ अब खाँदैछ हो। यो चाहिँ पहिलाको आँटा मुछ्ने हो। यो चाहिँ अब यो चाहिँ थाल खोज्दा पनि पाउँदैन, लेजेन्ड हो नि।
लेजेन्ड हो त्यो त।
अब यो चाहिँ कहिलेको चाहिँ होला लु, यो कलकत्ताको हो नि त।
20 वर्ष 20 वर्षहरू बेसी हो।
बडी खान थालेको है बडीको त खा नि त बोलमै।
ए अब यहाँ
मम्मी त झन् अल्ट्रा लेजेन्ड हो त।
चेज साथीहरू, लु तपाईँहरूलाई पनि
के त्यो यो नानीलाई they.
एकछिन है,
No disturb अरे।
आधी घन्टा बाद चाहिँ आयो त तिमीहरू।
तर एउटा मासले पाक्यो त्यत्रो मोमो
एउटा मासले।
रमाइलो भइरहेछ यहाँ फ्यामिली गेट टुगेदर।
होइन, अघिको एउटा यो अहिले हालेको मैले
मम्मी नुन हाल्यो।
हाल्दैछु
एउटा मेमोरी हाम्रो चाहिँ यो
धनियाँको पदिनाको
यो अचारको
आयो
कहाँ भयो कपाल भाँगेको
मिठो।
आफूले बनाएको है
आफूले बनाएको अब दामी भन्नु पऱ्यो नि।
यम्मी। मैले चाहिँ अचार बनाएको फेरि नानीलाई पनि हो, नानी फेरि त्यहाँबाट मैले बादमा बनाएको।